नाचिया झिकेर खै त। Wow. Happy birthday to you. Happy birthday.
Happy birthday to
Hello everyone, namaste, welcome back to my Sanju vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र फेरि पनि स्वागत छ हजुरहरूलाई फेरि आजको मेरो अर्को नयाँ भिडियोमा। आफ्टर लङ टाइम पछि चाहिँ मैले भ्लग स्टार्ट गरेका छौँ र किनभने मैले चाहिँ इक्जामभन्दा अगाडिदेखि नै चाहिँ भ्लग गर्न पाएको थिइनँ। र आज चाहिँ हामी कहाँ जान लागेको हो भने हजुरहरूले थाहा टाइटल हेरेर पनि थाहा पाउनु भइसक्यो होला। र हामीले चाहिँ भरे 12 बजीतिर चाहिँ साथीलाई सरप्राइज गर्न लागेको बेलुका, र त्यही भएर चाहिँ हामी चाहिँ बजार हिँड्दैछौँ 5जना जति, दिदी र अनि बहिनी अनि साथीहरू चाहिँ अगाडि अगाडि छ, अनि हामी चाहिँ म र बहिनी चाहिँ पछाडि। हामी चाहिँ केमा हिँड्दै हो भने चाहिँ हामी चाहिँ साइकलमा हिँड्दैछौँ। र अहिले चाहिँ हामी आधी बाटोमा पनि आइपुगेको छैन। घरमा चाहिँ भ्लग स्टार्ट गर्न पाएन, सिधै यतातिर आएर भ्लग स्टार्ट गरेँ। हाम्रो चाहिँ यतातिर चाहिँ यता मन्दिर, दामी मन्दिर छ है साथीहरू। अनि अब हामी चाहिँ हिँड्दैछौँ। आजको चाहिँ मौसम चाहिँ एकदमै बबाल छ र धेरै पछि चाहिँ यो बाटो चाहिँ धेरै पछि आउन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। स्कुल जाँदा चाहिँ यो बाटो जान्थ्यो, तर आज चाहिँ बजार चाहिँ जाँदैछौँ। पछाडि पछाडि चाहिँ मामा आउँदै हुनुहुन्छ, मामा पनि बजार हिँड्नु भएको रहेछ र हामी चाहिँ हिँड्दैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो बहिनी चाहिँ साइकल हाँकिरहेको छ। अनि हाम्रो चाहिँ उतातिर चाहिँ बहिनी देख्न सक्नुहुन्छ, नबिना यता यता, नबिना यता यता। हाम्रो बहिनी चाहिँ उता फर्केर है। अनि दिदी र अनि साथी चाहिँ अगाडि देख्न सक्नुहुन्छ है। हामी चाहिँ अगाडि जाँदैछौँ, अगाडि अगाडि। धेरै पछि भ्लग गर्दा चाहिँ अलि कति गाह्रो भइरहेको छ है, सबै बिर्सिसक्यो त साथीहरू। एक महिनापछि भ्लग गर्न एक दुई भ्लग नहालेको पनि धेरै भयो नि त साथीहरू। हामी हिँड्दैछौँ, गाह्रो छ। दिदी बहिनीहरू पनि यस्तो सपोर्ट नगर्दाखेरि भ्लग स्टार्ट गर्दा अलिअलि बोले पनि होइन कति न कति हुन्थ्यो, तर बोल्नै मान्दैन भने के गर्नु र। हामी चाहिँ आधी बाटोमा आइपुगिसक्यौँ र अब चाहिँ हिँड्दैछौँ। भ्लग चाहिँ गरिबस्न पाउँदैन, थोरै थोरै बिच बिचमा चाहिँ हजुरहरूलाई देखाउनेछु। र आजको चाहिँ एकदम सरप्राइज चाहिँ के कस्तो हुन्छ साथीलाई चाहिँ थाहा नै छैन। र हामी चाहिँ चारजना मिलेर चाहिँ हामी त्यहाँनिर के किन थालेका छौँ र अब हामी चाहिँ हिँड्दैछौँ बाटोमा, वहाँनिर गएर चाहिँ के कस्तो किन्छ र हजुरहरूलाई देखाउने छु। पक्कै भिडियो अन्तिमसम्म वाच गर्न चाहिँ नबिर्सिनु होला।
बजार
र साथीहरू अब चाहिँ हामी हिँड्दैछौँ। बिचमा चाहिँ त्यहाँनिर गर्नु पाउँदैन होला, त्यहाँ अलिक अगाडि गएर चाहिँ त्यहाँनिर चाहिँ एउटा ठाउँ चाहिँ कति राम्रो छ होइन, त्यहाँनिर चाहिँ गएर एउटा भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ टिकटक। र हजुरहरूलाई चाहिँ अब एकैचोटि बजारतिर पुगिसकेपछि भेट्नेछौँ। र यतातिर चाहिँ भ्लग गर्न अलिकति गाह्रो भएको छु। साइकलमा चाहिँ मेरो बहिनीले हाँकिरहेको छ। ल बहिनी यता कस्तो भइरहेको छ साइकल हाँक्दाखेरि? मैले चाहिँ वहाँनिर आधी बाटोसम्म बहिनीले हाँकेँ र आधी वहाँनिरबाट चाहिँ भ्लग स्टार्ट गर्दा चाहिँ बहिनीले हाँकेको छ। अहिले चाहिँ साइकल उता राखेर चाहिँ यतातिर आइसकेको छौँ हामी चाहिँ भर्खरै। अनि हामी चाहिँ यहाँ दुईजना चाहिँ यतापट्टि बसिरहेको छौँ। पछाडि त्यहाँनिर हाम्रो दिदीहरू पनि कोही हुनुहुन्छ, त्यहाँनिर चाहिँ बहिनीको त्यहाँ नाकको लागि चाहिँ त्यहाँनिर के के त्यो पुली बनाउनको लागि चाहिँ त्यहाँबाट आउँदैछ है, के हुनुहुन्छ। अनि हामी त्यहाँनिर चाहिँ दुईजना मात्रै छौँ। अनि भर्खरै यहाँनिर हामी छिरेको, अब हामी चाहिँ उतातिर जान्छौँ होला अहिले केक पसलतिर चाहिँ। अनि अहिले चाहिँ एकदमै प्याक रहेछ, आज चाहिँ शनिबार पनि हो। आज चाहिँ बजारको दिनै हामी चाहिँ आइपुगेँ। र अब चाहिँ के कसो हुन्छ भिडियो गर्न चाहिँ अलिक कसरी लाज लाग्छ साथीहरू, धेरै पछि भ्लग गर्न पाउँदाखेरि। हाम्रो चाहिँ यता बजारको नजारा देख्न सक्नुहुन्छ है, यस्तो छ है। अलि अगाडि अगाडि पनि अहिले जाँदैछौँ त्यहाँनिर केक किन्नको लागि चाहिँ। केक चाहिँ अहिले उहाँनिर अगाडि राख्छ होइन। अहिले पहिला चाहिँ यतापट्टि साइडमा पाउँथ्यो, अहिले चाहिँ उतापट्टि साइडमा पाउँछ है केक चाहिँ। झिकेर खै त। वाउ, साथीहरू यहाँनिर चाहिँ हाम्रो बहिनी चाहिँ मोबाइल हेर्दैछ है। र साथीहरू पसिनाले चाहिँ एकदम उयो भइरहेको छ है। ल दिदीले चाहिँ अब यतातिर हेर्दै हुनुहुन्छ है, साइड प्लिज।
अब चाहिँ हामी यतातिर अब बहिनीलाई के अलिअलि गरेर चाहिँ हामी यहाँबाट फटक्क निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ आइपुगिसक्यौँ यहाँ केक पसलमा र हामीले चाहिँ यहाँनिर केकहरू हेर्दैछौँ, कस्तो मनपर्छ होइन त्यो चाहिँ थाहा भएन। यहाँ केकलाई चाहिँ 650 भन्नुभएको छ। अब हामीले चाहिँ कुन मनपर्छ, साथीलाई चाहिँ एकदमै यो मन परिरहेको छ अरे। यो
के हो
के हुन्छ पुतली पनि छ।
तैँले भन्दा नि होइन यो मेरो पिङ्क कलर।
ल ए अँ हुन्छ, एकछिनमा अलि भरे भरेतिर। अनि हाम्रो दिदीहरू यता, अनि त्यहाँ दिदीहरू चाहिँ उतातिर बहिनीको लागि चाहिँ पाइपहरू खुन्दै हुनुहुन्छ र हामी चाहिँ यहाँनिर एकदमै मन परिसक्यो। साथीलाई चाहिँ हेर्नु यो मन पऱ्यो अरे, साथीहरू देख्न सक्नुहुन्छ के कस्तो लागिरह। यहाँनिर लुगा किनेर चाहिँ हामी चाहिँ यतापट्टि आएको। दिदीहरू चाहिँ वहाँनिर पछाडि देख्न सक्नुहुन्छ, त्यहाँनिर मासु किन्न लाग्नु भएको छ दिदीहरू चाहिँ। अनि म अनि बहिनी अनि साथी चाहिँ यतातिर। अब साथीको लागि चाहिँ यहाँनिर सामान के किन्न लागेको, के सामान
टाल्किने
यहाँ नपाएर अहिले फेरि यतातिर हिँडेको। अब चाहिँ रात पनि पर्न थालिसक्यो।
झुन्डीले छ टाल्किने त्यो
अरू छैन होला, मिक्स होला।
दुटी मिस छैन नि।
मिक्स मलाई के कलर पिङ्क कलर चाहिन्छ। पिङ्क कलर छ कि छैन?
हाम्रो साथीले चाहिँ बुके बनाउनका लागि चाहिँ यहाँनिर त्यो हुन्छ नि झिलझिल, त्यहाँनिर किन्न लागेको छ।
पिङ्क कलर छैन?
यो पनि राम्रो हुन्छ
पिङ्क कलर चाहियो। अनि अरू के गर्नु,
अनि त्यो पनि पाउँछ
कलर अनुसार हुन्छ कि
के गर्नु नि, उता पाउँछ नि।
औ त
साथीहरू यहाँनिर चाहिँ येल्लोमा रहेछ, साथीलाई चाहिँ पिङ्क कलरमा चाहिएको रहेछ। हामी चाहिँ अब यता टल्किने भन्न छैन, यहाँ पनि रहेनछ साथीहरू। हामीले अब फेरि यहाँनिर सोध्दैछौँ, सोध।
आन्टी
हाम्रो दिदी र बहिनी चाहिँ उतैतिर हुनुहुन्छ। अब चाहिँ एकछिनपछि घरतर्फ लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यहाँनिर केक अर्डर गरेर चाहिँ राखिएको छ। साथीहरू हामी चाहिँ फेरि वहाँनिर दिदीहरूनिर पुगेर पनि हामी फर्केर आएको।
त्यो पिङ्क कलर होइन कि अर्को खाले के
यतातिर रिबन र ऊन किन्नको लागि चाहिँ हामी चाहिँ बिर्सेर चाहिँ फेरि यतातिर फर्केको। हाम्रो दिदीहरू चाहिँ उतापट्टितिर हुनुहुन्छ उता, अनि हामी चाहिँ यतापट्टितिर आएको।
अलिक फिक्का पिङ्क
अनि हाम्रो साथीले चाहिँ ग्रिन कलरमा किनेको।
उयो लाग्यो
खोइ त खोइ रिबन, खोइ रिबन
फुल छैन उयो व्हाइट
यस्तो खालको रिबन किने। उसले चाहिँ बुके बनाउँछ, त्यही भएर बुकेको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट।
एकदम गाह्रो हुन्छ, यत्रो यत्रो मसिनो छ।
ल यो पनि सानो हुन्छ नि है, सानो खाले बनायो भने कि होइन,
त्यो चाहिँ नआउनु होला,
यत्रै होला यो
त्यही पनि।
राम्रो हुँदैन नि सानो खाले।
अनि मेरो बहिनीले चाहिँ ऊन किन्न लागेको छ, व्हाइट कलरको मात्रै पायो, पिङ्क र व्हाइट लानु लागेको रहेछ, व्हाइट कलरको मात्रै पायो।
छ त यो त।
बजार भएर अहिले चाहिँ हामी यतातिर खाजा खान आएको।
ठुलोलाई त ठ्याक्कै 50 भन्नु खाने जाउँ
हामीले चाहिँ खाजाहरू चाहिँ अर्डर गरिसक्यौँ। देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खाजा खाएर हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। त्यहाँनिर खाजा आइसक्यो। यो चाहिँ मेरो लागि चाहिँ, यहाँ चाहिँ राइस चाउमिन देख्न सक्नुहुन्छ र हाम्रो चाहिँ यहाँनिर ग्याङहरू देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी खानातर्फ लाग्नुपर्छ। यहाँनिर चाहिँ हाम्रो लागि चाहिँ ठुलो जम्मो। ल सुरु गरौँ न त।
सुरु गरौँ न। माइकल सुरु गरौँ न।
कस्तो छ अहिले उता खाजा खाएर अनि हामी चाहिँ यता केक पसलमा आएको र अनि केक चाहिँ अरूले चाहिँ लानु भइसकेको रहेछ, हामीले अर्डर गरेको केक चाहिँ। अनि अङ्कलले चाहिँ अर्को केक बनाइदिनु भएको रहेछ। हामी चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो लागि चाहिँ अहिले चाहिँ यस्तो केक बनाएँ। अनि किनभने हाम्रो साथीलाई चाहिँ मन परेन अरे, अब के गर्नु, मन नपरे पनि लानै पर्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ रात पनि पर्नु थालिसक्यो, अँध्यारो अँध्यारो हुन थालिसक्यो। हामी साइकलमा आएको हामीलाई ढिलो पनि हुन्छ। चाहिँ उतातिर चटपटे किन्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ केक लिएर चाहिँ हामी यतातिर साइकल राख्ने ठाउँमा आइपुगेको। अनि अब हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। रात पनि पर्न लागेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ मैले चाहिँ केक बोकिरहेको छु, भर्खर भर्खर बनाएर होला हतारले अब केक पनि अब खासै राम्रो भएको छैन होला। र छिटो घर लगेर अब फ्रिजमा राखिहाल्नु भन्नुभएको छ। घर लगेर अब फ्रिजमा राखिहाल्नुपर्छ, नत्र भए बिग्रिन्छ भन्नुभएको छ।
अनि दिदीहरू चाहिँ त्यहाँनिर चटपटे किन्दै हुनुहुन्छ। अब जानुपर्ने हुन्छ सरासर घर। अनि हाम्रो चाहिँ पोकापोकी एकदमै धेरै भइसक्यो, कहाँ हाल्ने हो साथीहरू के थाहा छैन। हाम्रो बहिनी चाहिँ ढुङ्ग्रो बोकेर आम्मा आम्मा रास ढुङ्ग्रो बोकेर आएको छ है। ल गाइस, हाम्रो साइकलहरू चाहिँ त अब चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ साइकलहरू सरासर। अब चाहिँ बहिनीले लोड गर्छ, अब म चाहिँ योहरू समात्नु पर्ने हुन्छ। साथीहरू भिडियो चाहिँ राम्ररी राम्ररी गर्नु पाएको छैन। र साथीहरू अब बाटोतिर चाहिँ भ्लग गर्न पाउँदैन। चाहिँ भर्खरै घरमा आइपुगिसक्यो। अनि हाम्रो साइकलहरू चाहिँ त्यहाँ दिदी चाहिँ त्यतै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर अब सामानहरू चाहिँ त्यहाँ हेर्दैछ है। अब चाहिँ अब उनीहरू जान्छ। ल नम्ना यता, अब हामी भरे भेट्नुपर्छ है। ल भरे भेट्नुपर्छ है रहेछ। र अनि हाम्रो चाहिँ मैले चाहिँ यहाँ फ्रिजमा ल्याएर राखिसकेको छन् है साथीहरू। यहाँनिर राखिसकेका छौँ हामीले चाहिँ केक देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ सानो कोक छ है भरेको लागि चाहिँ। ल अब चाहिँ हामी भरे 12 बजीतिर स्टार्ट गर्ने बेला हजुरहरूसँग भेट्नेछौँ।
Few moments later.
ल साथीहरू, हामी चाहिँ भर्खरै अहिले चाहिँ कति 11 11:30 हुन थालिसक्यो। अनि हामी तिनजना चाहिँ भर्खरै यहाँनिर हाम्रो बहिनीलाई लिएर आएको भर्खर मामा घरबाट, यस्तो बत्ती बालेर है आउनु परिरहेको छ। र भर्खर चाहिँ अब यहाँनिर हामी साथी घरमा पनि आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब रेडी भएर सिधै हाम्रो घरमा जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ केक सेक त्यहाँनिर राखेको छ नि त। अनि अहिलेसम्म के थाहा छैन, अब ऊ चाहिँ साथी चाहिँ कहाँ सुतेको त्यो पनि थाहा छैन, हामीले हेरेको पनि छैन। र भर्खरै हामी साथी घरमा आइपुग्यौँ यहाँनिर यस्तो अँध्यारोमा। अनि त्यहाँ बत्ती बालेर अनि हाम्रो यहाँ साथीको घरमा चाहिँ सोफी चाहिँ कस्तो बबाल छ कि देख्न सक्नुहुन्छ। अनि अब चाहिँ यहाँ साथी चाहिँ अब रेडी हुन्छ होला एकछिन, रेडी भएर अनि हाम्रो घरमा जान्छ होला एकैचोटि। र साथीहरू एकैचोटि घरमा गएर त्यहाँनिर सबै के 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 रेडी गरिसकेपछि हजुरहरूसँग भेट्नेछौँ। भिडियो हेरेर इन्जोय गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू हामी चाहिँ यहाँनिर घरमा रेडी भएर भयो। अनि हामी यहाँ घरबाट चाहिँ निक्लिन लागेको। अनि हाम्रो त्यहाँनिर बर्थडे हुने साथीको घर चाहिँ त्यहाँनिर है, त्यहाँनिर देख्न सक्नुहुन्छ उ त्यो घर हो। अनि त्यहाँनिर चाहिँ हाम्रो बहिनीहरू चाहिँ त्यहाँनिर बाटोमा उभिएर बसेको छ है, त्यहाँनिर दुईजना केही देखिरहेको छैन अँध्यारोले। अनि यहाँनिर चाहिँ हाम्रो साथीले चाहिँ त्यहाँनिर कोक अनि त्यहाँनिर बोकेको छ होइन। अब चाहिँ हामी यहाँ हिँड्नु थालेको साथीहरू, हामी हिँडेर साथीहरू हामी चाहिँ अलि लुकाएर गरिरहेको छ है।
त्यहाँ
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday Suntali.
पैसा त कति मान्दा
के गर्नु?
त्यहाँ छ नि, त्यहाँ सब फ्रिजमा राखेर आइसकेको त जम्मेको।
ल ल बर्थडे गर्ल चाहिँ त्यहाँनिर ड्रेस चेन्ज गर्दैछ होइन।
ल
अनि हामी चाहिँ यहाँनिर यस्तो यस्तो बसिरहेको छौँ। अनि उहाँनिर चाहिँ बर्थडे गर्लको भाइ चाहिँ उहाँनिर बत्ती बालेर होइन।
बहिनी त दुम्सी भुत यहाँ आउनु कविता, यहाँ आउनु।
अनि बहिनी चाहिँ उहाँनिर चाहिँ आमा निन्द्रामै उठेको छ है। के गर्नु साथीहरू, यस्तै हो।
त्यहाँ सुतारी पछि आउँछ।
ल अब हामी चाहिँ अब यहाँनिर केक काट्नुतर्फ लाग्नुपर्ने हुन्छ। अब कति 12 12:30 पनि हुन खोजिसक्यो होला।
केकतर्फ लगाउँछ।
अनि भोलि चाहिँ बहिनीहरूको पढाइ पनि छ, बिहानको पढाइ।
सबै आज ढिलो भयो।
अनि रमाइलो गर्नुपर्ने हुन्छ एकछिन केक सेक खाएर यसो अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।
बिग्रियो के बिग्रियो?
भ्लग चाहिँ के कस्तो भइरहेको छ, अघि आएको चाहिँ राम्ररी पनि गर्न पाएन।
अघि तारिसक्यो
बर्थडे सरप्राइज भनेको त उता मोबाइल हेरिरहेको रहेछ साथीहरू।
12 बजीसम्म नलिएको
यहाँनिर अहिले चाहिँ रेडी भएर पनि आइसकेको छन्, देख्न सक्नुहुनेछ। ल अब चाहिँ सुरु हुन्छ है काट्नको लागि चाहिँ।
वा पग्ला पग्ला है। ल जन्मदिनको उपलक्ष्यमा मुख मिठाई
यता चाहिँ
यस्तो पनि हाल्दा
रसगरी
ल ल ल छिटो।
छिटो।
वा साथीहरू ल छिटो।
भिडियो नगरेको भए चाहिँ गाउँ खान्थ्यो होला।
साथीहरू के साह्रो लदाएको हो, आमामामा खुसी हुन्छ।
केक चाहिँ नखाने
अहिले
केक त मात्रै खाने तर
छैन पर्दैन अब, बस बस। ल काट्नु, उयो कार्टुन खोइ त नि यसको
झन् भनाएको बाटोमा छाडेर आएको।
काले जा त त्यही बाटोमा, ऊ यहाँनिर फुल लिएर जा त बाटोमा जा।
हामीले के खिच्यो भनेको बुलले खिच्यो। आयो तर मलाई
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ओइ केक माथि लाग्ला।
ह्याप्पी वाला बर्थडे कि ह्याप्पी बर्थडे।
सो गाइस
कराएको जस्तै गर्दैन।
यता चाहिँ यस्तो विधि चाहिँ भएन है, यस्तो विधि चाहिँ भएन।
ए सबैले तिमी राम्रो भिडियो पनि नगर्नु भन त।
गरम गरम
म त हेर्नु मलाई पागल बनाइदियो।
बिचरा हाम्रो साथीको भाइ र बहिनी जस्तो बिजोगमा छ है, यता माथि बसी बसी।
अरे कहना क्या चाहते?
आजकल
ये क्या है?
अहिले निन्द्रामा नउठा के, अहिले दिनु के काले नउठाउ है, सुतिर। यहाँ चाहिँ हाम्रो साथीको बहिनी है।
हाम्रो मुमा
नर्मलबाटै बनाउनु कि ए यसमा
किनभने साथीहरू फर्स्ट टाइम हो नि त, हामीले यतिखेर 12 बजेतिर
यो चाहिँ मेरो पहिला
बत्ती बार भनेको सुन्दैन।
केक काटेको हामीले फर्स्ट टाइम हो। सरप्राइज दिएको उपलक्ष्यमा हाम्रो साथी एकदमै खुसी र एक्साइटेड छ कि छैन
भयो। खै म कस्तो
एकदम धेरै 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 खुसी छु
यता हेरेर
ए
अनि thank you भन्न चाहन्छु मेरो साथीहरूलाई।
जान्दैछ के
रुम भने पनि यहाँ केकले छेकिरहेछ।
अहिले केक मैले चार्दिन्छु सबै।
रुनु हुँदैन, आज एकदमै खुसी हुनुपर्छ।
तर मलाई त अनएक्सपेक्ट कुरा हो यो, मलाई के
ल
यो यसले मलाई
पनि
त्यसले चाहिँ
Happy birthday to
ढले ढले ढले, अब ढले, ऊ ढले साथीहरू ढले।
ढल्ने हेर नि त। ल फुल देखाइन दिनु न।
के कस्तो लाग्यो ल यता हेरेर?
ल भएन।
वाउ,
अब फोटो खिच्नु। आमा
आफ्नै हातले बनाएको है यसले चाहिँ।
यसले चाहिँ
के भन्छ म भयो
खेल यता भन, फुल फोटो खिच्छु क्या।
यता चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ है साथीहरू। अब चाहिँ हामी चाहिँ फोटो खिच्नु पर्ने हुन्छ धमाधम। अनि फोटो पनि खिचेको छैन, केक चाहिँ काटेर चाहिँ सकिसक्यो। यहाँनिर चाहिँ केक लागेको रहेछ।
ए खान्छु भन भयो।
ल साथीहरू हामी चाहिँ फोटो खिच्नु पर्ने हुन्छ है। हामीलाई चाहिँ कस्तो देखेको छ हामी दुईजनालाई चाहिँ।
यो।
साथीहरू अहिले चाहिँ हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अनि त्यहाँनिर चाहिँ राम्ररी भिडियोहरू पनि गर्न पाएन, किनभने ठाउँ अलिक खासै राम्रो थिएन बस्ने ठाउँ। अनि त्यही भएर जे जस्तो भए पनि भिडियो चाहिँ बनाएँ, अलिअलि भए पनि थोरै थोरै क्लिप भए पनि बनायो। र आजको भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि त्यसपछि बजारमा पनि घुम्न पायो र साथीलाई सरप्राइज गर्न पाउँदा एकदमै खुसी लाग्यो। अनि साथी पनि एकदमै खुसी भयो। अनि भोलि चाहिँ हाम्रो बहिनीहरू पढ्नु जानुपर्ने हुन्छ। अहिले चाहिँ कति 1:30 भइसक्यो, यहाँनिर घरमा कराउनुहुन्छ, त्यही भएर अब चाहिँ हामी सुत्न लागेको। साथीहरू भेट्नुपर्छ अब अर्को नेक्स्ट भ्लगमा। नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्नु होला। भोलि चाहिँ साथीले पार्टी खुवाउँछ होला। सो यति भन्दै आजको भ्लग चाहिँ यतातिर इन्ड गर्न चाहन्छु। So bye bye guys, next another vlog. Bye bye guys, love you.